Jagdamba Steel.
हाम्रो गाउँ हाम्रो ठाउँ हाम्रै रेडियो, हाम्रो गाउँ सहरलाई गुन्जाउने एउटा साथी भेटियो। चारकोसे झारी माझबाट हाम्रो आँगनमा सारा नेपाललाई समेट्दै हरेक गाउँमा रेडियो सिमरा।
91.2 मेगाहर्ज।
रेडियो सिमरा 91.2 मेगा हर्जमा यो हो टाइम चेक।
अहिले मध्याह्नको 1 बज्यो।
नमस्कार तपाईँ सम्पूर्णलाई। बारा जिल्लाको पहिलो सामुदायिक रेडियो, रेडियो सिमरा 91.2 मेगाहर्जको साप्ताहिक कार्यक्रम जीके टेस्टमा यति बेला आइसकेका छौँ। तपाईँ पनि आउनुहोला। हाम्रो स्टुडियोको नम्बर तपाईँले याद गर्नुहोला, 053 5 1 306। खेल खेल्नका लागि तपाईँ आउनुपर्ने हुन्छ। हाम्रो स्टुडियोको नम्बरलाई डायल गरेर यति बेला खुल्ला रहेको छ र तपाईँलाई खेल खेलाउनका लागि हामी तयारीका साथ उपस्थित भइसकेका छौँ। एक घन्टा तपाईँसँगै रहनेछौँ हामी र जीके टेस्टमा तपाईँले खेल खेल्नका लागि फोन गर्नुपर्ने हुन्छ अनि हामीले चार चरणमा तपाईँलाई खेल खेलाउने गरेका छौँ। Entry round, self round, sport round र म्युजिकल राउन्ड गरेर चार चरणमा तपाईँले खेल खेल्न सक्नुहुनेछ। इन्ट्री राउन्डको प्रश्नको उत्तर तपाईँले सही बताउनु भयो भने मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तर इन्ट्री राउन्डको प्रश्नको उत्तर तपाईँले सही बताउन सक्नु भएन भने तपाईँ स्वतः बाहिरिनुहुनेछ। र कार्यक्रम जीके टेस्टलाई प्रायोजन गरेको छ कफी हाउस सिमराले। यति बेला कोही साथी लाइनमा आइसक्नु भएको छ, स्वागत गर्न चाहन्छु। हेलो।
हेलो, नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सिन्धुलीबाट सुनिल महर्जन।
सुनिल महर्जन सिन्धुलीबाट है।
हजुर।
के छ हालखबर सुनिलजी?
हजुर, ठिक छ, तपाईँ?
एकदम ठिकठाक। तयारीका साथ हामी आएका छौँ कार्यक्रममा। तपाईँ पनि तयारीका साथमा हुनुहुन्छ होला?
ठिकै।
अलि आवाज तपाईँको अलि सानो आइरहेको छ।
हजुर।
अब भने अलिकति प्रश्न आयो। अब भने ढिलो नगरिकन खेलतर्फ लागौँ है त सुनिलजी।
हुन्छ।
ल, तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न यो रहेको छ।
जीके टेस्टमा यो हो इन्ट्री राउन्ड।
नेपालको सबभन्दा ठुलो नदी कोशी हो भने नेपालको सबभन्दा लामो नदी कुन हो?
प्रश्न एकचोटि।
नेपालको सबभन्दा ठुलो नदी कोशी हो भने नेपालको सबभन्दा लामो नदी कुन हो? सुनिलजी, 1 मिनट समय रहेको छ, सोच्दै हुनुहुन्छ है?
हजुर।
लामो नदी, हामी त धेरै कुरा हामीले ख्याल पनि गरिरहेका हुन्छौँ, कतिपय कुराहरू हामीलाई कन्फ्युजन पनि भइरहेको हुन्छ।
नारायणी।
हजुर,
नारायणी।
नारायणी भन्नुभयो। अझै पनि तपाईँसँग समय रहेको छ, तपाईँले विचार गरेर मात्र प्रश्नको उत्तर बताउनु होला।
हजुर।
नारायणी हुन पनि सक्छ, नहुन पनि सक्छ, होइन? तपाईँको इन्ट्री राउन्डको प्रश्न हो, तपाईँको उत्तर गलत भयो भने तपाईँ स्वतः बाहिरिनुहुनेछ। एकछिन समय अझै रहेको छ, तपाईँले सोच विचार गरेर बताउनु होला।
हजुर।
के गरौँ?
भेरी राखिदिनु न, भेरी।
भेरी भन्नुभयो है, नारायणपछि भेरी भन्नुभयो।
हजुर।
के गरौँ, कुन चाहिँलाई लक गरिदिउँ?
भेरीलाई लक गरिदिनु।
भेरीलाई लक गरिदिउँ है नि त।
हजुर।
ल, कम्प्युटरतर्फ गयौँ, कम्प्युटरले के भन्छ? सुनिलजी, तपाईँको उत्तर गलत भएको छ। फोन गर्नुभयो, खेलमा सहभागिता जनाउनुभयो, धन्यवाद। अब भने छुटो, नमस्कार। भर्खरै मात्र सुनिल महर्जनजी आउनुभएको थियो। हाम्रो स्टुडियोको नम्बर 053 5 1 306 डायल गरेर आउनुभएको थियो। उहाँ बाहिरिसक्नु भएको छ। पहिलो सहभागी मित्र हुनुहुन्थ्यो आजको लागि र तपाईँ पनि आउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर खुल्ला रहेको छ यति बेला 053 5 1 306 डायल गर्नुहोला। यति बेला कोही साथी लाइनमा हुनुहुन्छ, मैले सङ्केत पाइसकेको छु, स्वागत गर्न चाहन्छु। हेलो। हेलो,
नमस्कार।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सिन्धुलीबाट आवास घरती।
सिन्धुलीबाट। के घरती भन्नुभयो?
आवास घरती।
आवासजी, के गर्नुहुन्छ
हजुर,
सिन्धुलीबाट? के विद्यार्थी हुनुहुन्छ कि अथवा कुनै व्यवसाय हुनुहुन्छ कि अथवा कुनै मा सेवा अर्थात् जागिरी हुनुहुन्छ कि के हुनुहुन्छ?
विद्यार्थी।
विद्यार्थी हुनुहुन्छ है। र तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न राम्रोसँग सुन्नुहोला। इन्ट्री राउन्डको प्रश्न यो रहेको छ।
जीके टेस्टमा यो हो इन्ट्री राउन्ड।
नेपालको सबभन्दा ठुलो नदी कोशी हो भने सबभन्दा लामो नदी कुन हो?
कर्णाली।
कर्णाली भन्नुभयो। के गरौँ, यसैलाई लक गरिदिउँ कि अर्को भन्नुहुन्छ? समय अझै रहेको छ। यही हो। कम्प्युटरतिर जाउँ है त। ल, कम्प्युटरले के भन्छ? आवासजी, तपाईँको उत्तर सही भएको छ। सबभन्दा लामो नदी कर्णाली हो। त्यसै गरी सबभन्दा ठुलो नदी कोशी हो। सबभन्दा गहिरो नदी चाहिँ नारायणी हो र त्रिशुली पनि भन्ने गरिन्छ, तर त्रिशुलीभन्दा पनि नारायणीलाई हामीले मान्ने गरेका छौँ। गहिरो नदी चाहिँ नारायणी हो। आवासजी, अब भने सेल्फ राउन्डतर्फ लागौँ है त। ल, तपाईँको लागि सेल्फ राउन्डको प्रश्न यो रहेको छ।
इन्ट्री राउन्ड पछि स्वागत छ तपाईलाई सेल्फ राउन्डमा।
खोटाङ जिल्लाको सदरमुकाम कहाँ हो? दिक्तेल, गाईघाट, धरान, मन्थली।
दिक्तेल। दिक्तेल।
दिक्तेल भन्नुभयो। के गरौँ, यसैलाई लक गरिदिउँ?
हस्।
ल, कम्प्युटरतर्फ गयौँ। बधाई छ, तपाईँको उत्तर सही भएको छ र अब भने तपाईँले स्पोर्ट राउन्डमा प्रवेश पाउनु भएको छ। स्पोर्ट राउन्डमा तपाईँको लागि प्रश्न यो रहेको छ।
खेल र खेलाडीसँग सम्बन्धित यो हो स्पोर्ट राउन्ड।
अर्जेन्टिनाका पूर्व खेलाडी म्याराडोनाले कति नम्बरको जर्सी लगाउने गर्थे? 8, 9, 10, 11।
10 नम्बरको भन्छु।
10 नम्बर भन्नुभएको छ। के गरौँ, लक गरिदिउँ?
हस्, हुन्छ।
कम्प्युटरतर्फ जाउँ है त। ल, कम्प्युटरले के भन्छ? बधाई छ, तपाईँले 3वटा प्रश्नका उत्तर बताइसक्नु भएको छ, अगाडि बढिरहनु भएको छ। अब भने म्युजिकल राउन्डमा पनि प्रवेश पाइसक्नु भएको छ तपाईँले। र म्युजिकल राउन्डमा प्रश्न सोध्नुभन्दा पहिला एउटा आवाज तपाईँले सुन्नुहोला।
अन्त्यमा अब पालो म्युजिकल राउन्डको।
आज पूरा विश्व विस्तारवादी ताकतों से परेशान। विस्तारवाद एक तरह से मानसिक विकृति है और 18वीं शताब्दी की सोच को दर्शा। इस सोच के खिलाफ भी आज बहुत तेजी के साथ अपने डिफेंस सेक्टर को आत्मनिर्भर बनाने की बहुत तेजी से कदम उठा रहा है। आगे हाल ही में हमारी सेनाओं ने निर्णय लिया है।
हेलो।
हजुर।
आवाज चाहिँ एउटा आवाज सुन्नुभयो तपाईँले?
हजुर।
तपाईँले बताउनु पर्ने हुन्छ भर्खरै सुन्नुभएको आवाज कसको हो?
अप्सन पाइँदैन भाइ?
अप्सन पाइँदैन, आवाज सुनेर अनि व्यक्तिको नाम तपाईँले बताउनु पर्ने हुन्छ। अलिकता हिन्ट्स दिन सकिन्छ, फेरि पनि सुन्नुहोला आवाज।
हजुर।
ल सुन्नुहोस्।
आज पूरा विश्व विस्तारवादी ताकतों से परेशान। विस्तारवाद एक तरह से मानसिक विकृति है और 18वीं शताब्दी की सोच को दर्शा। इस सोच के खिलाफ भी आज बहुत तेजी के साथ अपने डिफेंस सेक्टर को आत्मनिर्भर बनाने की बहुत तेजी से कदम उठा रहा है। आगे हाल ही में।
हेलो, सुन्नुभयो आवाज है?
हजुर। हजुर, सुने।
केही हिन्ट्स दिनुपर्छ अथवा तपाईँले नाम थाहा पाइसक्नुभयो?
हजुर, थाहा पाइनँ भाइ।
थाहा पाउनुभयो?
हजुर, थाहा भएन।
थाहा भएन। भारतीय एकजना चर्चित नेता हुन् होइन, उनी भारतीय अब के भन्ने एकदमै माथिल्लो स्थानका नेता पनि हुन्। उनको आवाज हामीले बेला बेलामा सुन्ने गरेका छौँ।
जवाहरलाल नेहरू हुन्छ।
जवाहरलाल नेहरू है। के गरौँ त, ल गरिदिउँ?
हुन्छ।
तपाईँको अनुमान हो अथवा कन्फर्म हो है?
अनुमान हो भाइ।
ल ठिक छ, कम्प्युटरतर्फ गयौँ, कम्प्युटरले के भन्छ है त। आवाजजी तपाईँको उत्तर गलत भएको छ, केही छैन, 30 अङ्क प्राप्त गर्नुभयो, राम्रोसँग खेल पनि खेल्नु भएको छ, धेरै नै खुसी लाग्यो। आगामी हप्ता पनि आउनुहोला। अब भने छुटौँ, नमस्कार। भर्खरै मात्र आवास घरतीले फोन गरेर खेल खेलेर बिदा भइसक्नु भएको छ, 30 अङ्क प्राप्त गर्नुभयो। यतिन्जेलसम्म हामीले दुईजना सहभागी साथीहरूसँग खेल खेलिसकेका छौँ, खेल खेलाइसकेका छौँ। यति बेला पनि एउटा रमाइलो गीत तपाईँको लागि।
स्कुटर दिउँला, तिमीलाई कारै दिउँला, लिएर जाउँला। लाली किनिदिउँला तिमीलाई ओठैमा, झुम्का किनिदिउँला तिमीलाई कानैमा, तिमीलाई रानी बनाइ राखौँला। सम्झाइदेऊ पानी चम्काइदेऊ, सम्झाइदेऊ पानी चम्काइदेऊ। बसेछु गुलेली ताकेर, कहाँ जान्छौ ए चरी भागेर, नहिन साइट लागेर, आइदेऊ न मुसु मुसु हाँसेर। सम्झाइदेऊ पानी चम्काइदेऊ, सम्झाइदेऊ पानी चम्काइदेऊ, सम्झाइदेऊ पानी चम्काइदेऊ, सम्झाइदेऊ पानी चम्काइदेऊ। तिमीलाई स्कुटर दिउँला, तिमीलाई कारै दिउँला, तिमीलाई पहिला लिएर जाउँला। सम्झाइदेऊ पानी चम्काइदेऊ, सम्झाइदेऊ पानी चम्काइदेऊ, सम्झाइदेऊ पानी चम्काइदेऊ, सम्झाइदेऊ पानी चम्काइदेऊ। तिमीलाई स्कुटर दिउँला, तिमीलाई कारै दिउँला, तिमीलाई पहिला लिएर जाउँला।
बेलाको बोली, जनताको आवाज। यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज।
निशुल्क व्यावसायिक सिपमूलक तालिम र रोजगारीको सुवर्ण अवसर।
नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धिको आर्थिक सहयोग र हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सोसियल डेभलपमेन्ट सेन्टर सोडेक प्राली संस्था मार्फत सुरु हुन गइरहेको CTEVT को पाठ्यक्रम अनुसारका 390 घण्टे तह 1 तपोशिल बमोजिमका विषयहरूमा निशुल्क तालिम सञ्चालन हुन गइरहेकाले इच्छुक व्यक्तिहरूले आवेदन दिनुहुन जानकारी गराइन्छ। तालिम पश्चात सिप परीक्षणका साथै रोजगारीमा समेत सहजीकरण गरिनेछ।
आवश्यक योग्यता आयोजनाको कार्यक्षेत्रभित्र पर्ने पालिका अन्तर्गतका आर्थिक रूपले विपन्न, सामान्य लेखपढ गर्ने 18 देखि 40 वर्षका बेरोजगार नेपाली नागरिक हुनुपर्ने, तर नियमित विद्यार्थीहरूलाई भने सहभागी गराइने छैन।
आवेदन फारमका साथै आवेदकले पासपोर्ट साइजको फोटो र पहिचान खुल्ने कागजातको प्रतिलिपि अनिवार्य रूपमा बुझाउनु पर्नेछ।
तालिमका विषयहरू मेसन, डकर्मी, जुनियर प्लम्बर र टाइल्स मार्बल फिटर 20-20 जना।
आवेदन फारम पाइने र बुझाउने स्थान जितपुर सिमरा उपमहानगरपालिकाको कार्यालय, जितपुर 12। आवेदन फारम बुझाउने अन्तिम मिति यही फागुन 29 गते, अन्तर्वार्ता हुने मिति चैत 2 गते।
थप जानकारीको लागि सम्पर्क मोबाइल 9845258374, 9811101969 र 9843106835।
विकास, समृद्धि र सुशासन, स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन।
आन्तरिक राजस्व कार्यालय सिमराको कारोबार दर्ता सम्बन्धी अनुरोध।
कुनै पनि आय आर्जन सम्बन्धी कारोबार गर्दा आन्तरिक राजस्व कार्यालयमा अनिवार्य रूपमा दर्ता गर्नुपर्ने हुन्छ। दर्ता नगरी कारोबार गर्दा कानुनी कारबाही हुन्छ। तसर्थ कुनै पनि वस्तु तथा सेवा सम्बन्धी आय आर्जन गर्ने कार्य गर्दा आन्तरिक राजस्व कार्यालय अन्तर्गत दर्ता गर्न कहिले नबिर्सौँ।
थप जानकारीका लागि आन्तरिक राजस्व कार्यालय सिमरा, टेलिफोन नम्बर 053520930 र 053520113।
14 सन्तान जन्माउनु भएकी मेरी हजुरआमा घर धन्दा घाँस दाउरा गर्दा गर्दै जिन्दगी बिताउनु भयो। हामी तीनटा पिँढीलाई हुर्काउँदाखेरि आफूभित्र पनि धेरै रोगहरू हुर्काउनु भएछ उहाँले। उहाँ त हाम्रो घरको मियो, एक दिन ढल्के ढल्के जस्तो हुनुभयो। हामीले उहाँलाई पुरानो मेडिकल कलेज भरतपुरमा उपचार गरायौँ। त्यसपछि अहिले त हजुरआमा एकदम ठिक हुनुहुन्छ। ए साँच्ची, यो त भन्नै बिर्सेको, यो त उहाँको चौथो पुस्ताको बिहे पो हो त। अनि हजुरआमा मभन्दा बढी नाचिरहनु भएको छ। Thank you college of medical sciences.
विगत 2 दशकदेखि निरन्तर सेवामा समर्पित कलेज अफ मेडिकल साइन्सेस, पुरानो मेडिकल कलेज, भरतपुर, चितवन।
सवारी चालकले सकेसम्म मोबाइल फोनको प्रयोग नगरौं। अति आवश्यक अवस्थामा पनि सवारी सुरक्षित पार्किङ गरेर मात्र प्रयोग गर्ने गरौँ।
लामो दूरीको यात्रामा निस्कनु अघि आफ्नो सवारीको राम्ररी चेक जाँच गराउने गरौँ।
सर्वसाधारणको हितका लागि तराई यातायात व्यवसाय संघ सिमराद्वारा जारी सामाजिक सन्देश।
आमा, चामल कति माना हालौँ?
के चामल र दाल गर्छौ? न तरकारीमा स्वादै हुन्छ न कहिले अचारै मिठो खान पाइन्छ। खै के मसला हाल्दी रहेछ कुन्नी?
मसला होइन आमा, बजारमा राम्रो खाने तेल नै पाइन्न, तरकारी पकाए स्वादै हुँदैन, अचार झनै त्यस्तै। आफ्नो फ्यामिलीलाई मिठो पकाएर खुवाउँ भन्ने मेरो पनि त इच्छा हुँदो हो नि।
हो, बल्ल कुरो बुझेछौ। अब फ्यामिलीलाई मिठो खुवाएर रिजाउन फ्यामिली सनफ्लावर तेल ल्याउनु पर्यो नि त, कसो?
हजुर, वर्षौंदेखि हरेक भान्साघरको साथी फ्यामिली सनफ्लावर तेल, कोलेस्ट्रोल रहित स्वास्थ्यको लागि अति उत्तम, पोसिलो स्वादिलो फ्यामिली सनफ्लावर तेल बजारमा सर्वत्र उपलब्ध छ।
बुन्दै सपनाहरू दिलाउँदै प्राप्तिहरू, सुविधाको सब ढोका खोलिरहेछ, विकास पथमा यो देश बढाइरहेछ। अशोक स्टिल, हाम्रो यो अशोक स्टिल।
अशोक स्टिल, हरेक निर्माणको बलियो आधार बन्दै विगत 2 दशकदेखि बोकिरहेछ अभिभारा राष्ट्र निर्माणको।
ओइ अर्के, घर त विदेशबाट आएर राम्रो पो बनाइस् त।
त्यतिकै राम्रो भएको होइन काका, यो त रिलायन्स सुपरटेक सिमेन्टको कमाल हो।
ओइ त्यसो भए मलाई पनि भन भन, मेरो नातिलाई पनि भन्नुपर्छ, नाति पनि घर बनाउने सुसारमा छ।
हजुर, नेपालको पहिलो पूर्ण रूपले स्वचालित मेसिनद्वारा उत्पादित रिलायन्स सुपरटेक सिमेन्टको उत्कृष्ट उत्पादन क्रोम ओपिसी सिमेन्ट र डनलप पिएससी सिमेन्टको प्रयोग गरी आफ्नो आउने उज्जवल भविष्यको निर्माण गर्नुहोस्। क्रोम ओपिसी सिमेन्ट र डनलप पिएससी सिमेन्ट नवयुगको लागि।
ए लौ न, कहाँ फाल्नु भएको चुरोटको ठुन्डा दाइ? यत्रा सुकेका पातहरू छन्, सल्केर जङ्गलै सखा भयो भने? ए दाइ, तपाईँलाई थाहा छैन जङ्गलमा चुरोट बिँडीका ठुटा, सलाई, आगोजन्य वस्तुहरू त्यसै फाल्नुहुन्न भनेर?
आबुई हो दाइ, कहिले काहीँ चाहिँ यो जेठाले पनि पाएकै कुरा गर्छ है।
प्राय वर्षेनी वनमा डढेलो तपाई हाम्रै लापरवाहीले लाग्ने गरेको छ। वनमा प्रवेश गर्दा आगोजन्य वस्तुहरूमा विशेष ख्याल पुर्याउनु पर्दछ।
आगलागी भएको थाहा पाएमा सम्बन्धित स्थानीय तहका जनप्रतिनिधि, राष्ट्रिय निकुञ्ज, डिभिजन वन कार्यालय लगायत मातहतका कार्यालय, नजिकको प्रहरी कार्यालय, सशस्त्र प्रहरी वा नेपाली सेना, सामुदायिक वन वा उपभोक्ता समितिलाई खबर गरौँ।
सम्पर्क नम्बर 9855019871 72 73 र 74। पर्सा राष्ट्रिय निकुञ्ज कार्यालय, आधाभार, बारा।
Radio, radio, radio Simra. Radio, radio, radio Simra. तपाईँको आवाज, तपाईँको आवाज।
रेडियो सिमरा 91.2 मेगाहर्ज।
रेडियो सिमरा 91.2 मेगाहर्जको साप्ताहिक कार्यक्रम जीके टेस्टमा छौँ। यति बेला छोटो व्यापार विश्राम पनि लिइसकेका छौँ। तपाईँ पनि आउन सक्नुहुन्छ खेल खेल्नका लागि 053 5 306 डायल गर्नुहोला। कार्यक्रम जीके टेस्टमा तपाईँलाई विविध विधाका प्रश्नहरू हामी लिएर आएका छौँ। चार चरणमा खेल खेलाउने गरेका छौँ। Entry round, self round, sport round र म्युजिकल राउन्डमा। इन्ट्री राउन्डको प्रश्नको उत्तर तपाईँले सही बताउनु भयो भने मात्र तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको उत्तर गलत भयो भने तपाईँ स्वतः बाहिरिनुहुनेछ। अनि कार्यक्रम जीके टेस्टमा तपाईँले चार चरण पार गर्दै विनर पनि बन्न सक्नुहुन्छ र तयारीका साथ आउनुहोला। यति बेला हामी छौँ र कोही साथी यति बेला लाइनमा हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। हेलो।
हेलो दाइ, नमस्ते।
नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
प्रयास बोल्दैछु हेटौँडाबाट।
ओहो प्रयास, के छ हालखबर?
हालखबर एकदम ठिक छ हजुर, के सुनाउनुहोस्।
त आज छुट्टीको दिन है, शनिबारको दिन, फुर्सद छ है।
एकदम मजा।
एकदमै।
हप्ताभरि नसकिएका कामहरू सक्ने दिन आज, होइन त?
हजुर हजुर, एकदमै।
हो नि त, त्यही त नि। हामी पनि त्यस्तै हो, अघि पछि चाहिँ आफ्नो काममा व्यस्त हुन्छौँ। आज भने चाहिँ यसो रमाइलो है तपाईँहरूसँग कुराकानी गर्नुको लागि पनि है शनि हो, त्यही त, त्यही भएर अनिखेर आइहालेँ होइन, 1 बजीदेखि 2 बजीसम्म 1 घन्टा।
हजुर हजुर, अब जागिर भएपछि त्यस्तै हो, यताउता काम पनि छैन, फुर्सद छैन भने जस्तो।
ल ढिलो नगरिकन प्रश्नतर्फ लागौँ है त प्रयासजी।
हस्, हुन्छ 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 हुन्छ।
ल तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न यो रहेको छ।
जीके टेस्टमा यो हो इन्ट्री राउन्ड।
नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटा हुन् भने नेपाली साहित्यका नाट्य सम्राट को हुन्?
हजुर,
नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटा हुन् भने नेपाली साहित्यका नाट्य सम्राट को हुन्? नाट्य सम्राट, हजुर हजुर, नाट्य सम्राट।
नाट्य सम्राट
धेरै नाटकहरू होइन, धेरै नाटकहरू लेखेर एकदम प्रख्यात हुने त्रिमूर्तिको रूपमा पनि हामी लिने गर्छौँ नि, त्यस्ता तपाईँलाई छोटो हिन्ट्स पनि दिएँ है त।
हाँस्य चाहिँ थाहा थियो। हजुर हजुर,
त्रिमूर्तिमध्ये सायद एक मूर्ति पक्कै पनि हुन् जस्तो लाग्छ मलाई, होइन? महाकवि त एउटा छुट्टै भइहाले होइन, तर नाटक लेखेर आफ्नो नाम चाहिँ उत्कृष्ट बनाउन सफल त्यस्ता व्यक्तित्व। कोसिस गर्नुहोस् तपाईँ,
के नै हुनै आएन मलाई त।
होइन, अलिकति प्रयास गर्नुहोस् न।
एकचोटि प्रश्न दोहोऱ्याइदिनु त।
नाट्य सम्राट है, नेपाली साहित्यको महाकवि चाहिँ लक्ष्मीप्रसाद देवकोटालाई भनिन्छ, तर नाट्य सम्राट भनेर चाहिँ कसलाई भनिन्छ?
नाटकको त्यति उनी छैन, अब हाँस्य चाहिँ थाहा थियो,
हो है, त्यही पनि कोसिस गर्नुभयो भने त सायद होइन, मुख्य मुख्य धेरै प्रख्यात प्रख्यात कविहरूमध्ये कुनै एकजना पक्कै पर्नुहुन्छ।
के भन्ने त खै। हजुर, कवि नै हो होइन त?
कवि हुन् नि त, कवि नाटक लेख्ने कवि नै हुन् नि।
के नाम थियो त्यो, नामै आएन मलाई फेरि।
चर्चित व्यक्तिहरूमध्ये कसैको पक्कै पनि यसो सोच्नुहोस् न।
सिद्धिचरण श्रेष्ठ राखिदिनु न।
सिद्धिचरण श्रेष्ठ है, के गरौँ,
गेस हो,
गेस हो है। कार्यक्रम त सुन्दै हुनुहुन्छ?
त्योभन्दा प्रोग्राम त सुन्नु हुन्छ।
हुन्छ, कार्यक्रम सुन्नु होला। हामी कम्प्युटरतर्फ गयौँ है त।
हुन्छ हुन्छ।
ल कम्प्युटरले के भन्छ? प्रयासी उत्तर गलत भएको छ।
हजुर हजुर,
कार्यक्रम सुन्दै गर्नुहोला, पक्कै पनि यसको नाम आउला।
हस्।
जोडिनु भयो, धेरै धेरै धन्यवाद। अब भने छुटौँ। भर्खरै मात्र हेटौँडाबाट जोडिनु भएको थियो प्रयास महतोजी र हामीलाई इन्टरनेटबाट पनि हामीलाई साथ दिइरहनु भएको छ। सुस्मिला लामा हुनुहुन्छ र उहाँले नमस्कार भन्नुभएको छ भने डाक्टर ओमयुग शेर्पा दर्शन नमस्ते सेवारो टाँसी दिलो भन्नुभएको छ। हाम्रो तर्फबाट पनि सेवाहरू भन्न चाहन्छौँ। त्यसरी लालबाबु शाह पनि जोडिनु भएको छ। It is possible to join online. अनलाइनमा तपाईँले लेख्न सक्नुहुन्छ, आफ्नो लागेको कुराहरू राख्न सक्नुहुन्छ। त्यसरी अर्का हुनुहुन्छ देवन किशोर अन्जान। यति बेला चाहिँ लाइनमा कोही आइसक्नुभयो, ढिलो नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, को बोल्नुभयो?
हजुर म निखिल थपलिया सिमरा।
निखिलजी, के छ हालखबर?
ठिक छ।
कार्यक्रम सुन्दै हुनुहुन्छ है सिमराबाट होइन त?
हजुर। हजुर।
ल ढिलो नगरिकन प्रश्नतर्फ लागौँ है त निखिलजी।
हुन्छ।
ल तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न यो रहेको छ।
जीके टेस्टमा यो हो इन्ट्री राउन्ड।
नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटा हुन् भने नेपाली साहित्यका नाट्य सम्राट को हुन्?
बालकृष्ण सम।
बालकृष्ण सम है।
हजुर।
के गरौँ,
हुन्छ, यसैलाई लक गरौँ।
यसैलाई लक गरिदेऊ, अरू कुनै गेस छैन।
हजुर। हजुर छैन।
ल कम्प्युटरलाई सोध्यौँ है त।
हुन्छ।
बधाई छ, नाट्य सम्राट बालकृष्ण सम हुन् है, महाकवि लक्ष्मीप्रसाद देवकोटा हुन्, कवि शिरोमणि लेखनाथ पौड्याल हुन् होइन। र अब भने निखिलजी ढिलो नगरिकन सेल्फ राउन्डतर्फ लागौँ। तपाईँको लागि सेल्फ राउन्डको प्रश्न यो रहेको छ।
इन्ट्री राउन्ड पछि स्वागत छ तपाईलाई सेल्फ राउन्डमा।
पहिलो रङ्गीन नेपाली चलचित्र कुन हो? आमा, चिनो, कुमारी, अन्याय।
कुमारी।
कुमारी। के गरौँ, ल गरिदिउँ?
हुन्छ।
ल कम्प्युटरलाई सोध्यो हामीले।
बधाई छ, तपाईँको उत्तर सही भएको छ। अब भने लागौँ स्पोर्ट राउन्डतर्फ। तपाईँको लागि स्पोर्ट राउन्डको प्रश्न यो रहेको छ।
खेल र खेलाडीसँग सम्बन्धित यो हो स्पोर्ट राउन्ड।
भारतीय क्रिकेट खेलाडी महेन्द्र सिंह धोनीले कति नम्बरको जर्सी लगाउँथे? 5 number, 6 number, 7 number, 8 number.
Question भन्छ एकताल।
प्रश्न रहेको छ, भारतीय क्रिकेट खेलाडी महेन्द्र सिंह धोनीले कति नम्बरको जर्सी लगाउँथे? 5 number, 6 number, 7 number, 8 number.
5, 6, 7, 8।
कुनै एउटा त पक्कै हो।
हजुर, 7 नम्बर।
7 नम्बर।
हजुर।
के गरौँ, तपाईँले लक्की 7 भन्न खोज्नु भएको हो कि तपाईँलाई जानकारी नै छ?
जानकारी छैन।
जानकारी छैन, अनुमान हो।
हजुर।
के गरौँ त, कम्प्युटरतर्फ जाउँ?
हजुर हुन्छ।
ल, कम्प्युटरतर्फ गयौँ हामी। कम्प्युटरले के भन्छ? बधाई छ निखिलजी, तपाईँको उत्तर सही भएको छ। वास्तवमा महेन्द्र सिंह धोनीले 7 नम्बरको जर्सी लगाउँथे। उनलाई यो आफ्नो जन्मको लागि पनि संयोग मिलेको छ। उनी 7 जुलाईमा जन्मेका थिए। महिना पनि जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई 7 महिना पर्यो। अनि तारिक पनि 7 परेको हुनाले जहिले पनि उनले चाहिँ 7 नम्बरकै उनलाई चाहिँ जर्सी लगाउने उनले गर्दथे। र तपाईँले एकदमै सही उत्तर दिनुभएको छ। अब भने म्युजिकल राउन्डमा पनि प्रवेश पाउनुभयो। म्युजिकल राउन्डमा प्रश्न सोध्नुभन्दा पहिला एउटा आवाज सुन्नुहोला।
हिन्दी आवाज हो।
अन्त्यमा अब पालो म्युजिकल राउन्डको।
आज पूरा विश्व विस्तारवादी ताकतों से परेशान है। विस्तारवाद एक तरह से मानसिक विकृति है और 18वीं शताब्दी की सोच को दर्शा। इस सोच के खिलाफ भी आज बहुत तेजी के साथ अपने डिफेंस सेक्टर को आत्मनिर्भर बनाने की बहुत तेजी से कदम उठा रहा है। आगे हाल ही में हमारी सेनाओं ने निर्णय लिया है।
निखिलजी, तपाईँले एउटा आवाज सुन्नुभयो, तपाईँले बताउनु पर्ने हुन्छ भर्खरै सुन्नुभएको आवाज कसको हो?
हजुर। हजुर। यो कुन पार्टीको होला?
पार्टीभन्दा पनि भारतीय चर्चित नेता हुन्
अमित शाह राखिदिनु।
अमित शाह।
हजुर।
योभन्दा अगाडि पनि एकजना सहभागी साथीले उत्तर बताउनु भएको थियो, उहाँको उत्तर गलत भएको थियो। तपाईँ सुन्दै हुनुहुन्थ्यो भने तपाईँले पनि थाहा पाइसक्नु भएको छ। तपाईँको उत्तर के भन्नुभयो?
हजुर। अमित शाह।
अमित शाह भन्नुभयो। के गरौँ त, यसलाई लक गरिदिउँ?
हुन्छ।
कम्प्युटरतर्फ गयौँ, कम्प्युटरले के भन्छ? निखिलजी, तपाईँको उत्तर गलत भएको छ। हामीले दुई पटक यो आवाज सुनाइसकेका छौँ। यसको सही उत्तर रहेको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। कार्यक्रममा सहभागिता जनाउनु भयो, धेरै धेरै धन्यवाद। अब भने छुटौँ। भर्खरै मात्र सिमराबाट जोडिनु भएको थियो निखिल थपलियाजी। उहाँले पनि 30 अङ्क प्राप्त गरेर बाहिरिसक्नु भएको छ। यति बेला रमाइलो गीत तपाईँको लागि।
शिरफुला ल्याइदिउँला बोलाकी ल्याइदिउँला, शिरफुला ल्याइदिउँला बोलाकी ल्याइदिउँला। संसारका संसारका सुख जति खेडी ल्याइदिउँला, नौगेडी ल्याइदिउँला तिलहरी ल्याइदिउँला। ए पियारी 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 नौगेडी ल्याइदिउँला तिलहरी ल्याइदिउँला।
कोही छैन सहारा, छैन सहारा, एक्लै छोडी नजाऊ पियारा, एक्लै छोडी नजाऊ पियारा।
कलेजीमा माया साँची बस्नु पर्खिएर, तिम्रै लागि खुसी किनी आउला फर्किएर।
पर्खिएर, तिम्रै लागि खुसी किनी आउला फर्किएर। मन पर्ने फेरि मन पर्ने जति सबै कुरा ल्याइदिउँला, चुरा ल्याइदिउँला, पोते ल्याइदिउँला, ए पियारी पियारी पियारी, चुरा ल्याइदिउँला, पोते ल्याइदिउँला। केही वर्ष हो जाने होइन म सधैँका लागि, सँगै बसी बिताउला जिन्दगी यो बाँकी। हो केही वर्ष हो जाने होइन म सधैँका लागि, सँगै बसी बिताउला जिन्दगी यो बाँकी। चोखो प्रीति प्यारी चोखो प्रीति, दिलैभित्र बेडी ल्याइदिउँला, नौगेडी ल्याइदिउँला, तिलहरी ल्याइदिउँला, ए पियारी पियारी पियारी, नौगेडी ल्याइदिउँला, तिलहरी ल्याइदिउँला।
बेलाको बोली, जनताको आवाज। यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज।
छाला, कुष्ठरोग, यौन रोग तथा सौन्दर्य सम्बन्धी सम्पूर्ण रोगको उपचार अब महत्व मेडिकल सिमरामा।
काठमाडौँका विभिन्न अस्पतालहरूबाट दिइँदै आएको विशेषज्ञ सेवा अब हरेक शनिबार महतो मेडिकल सिमराबाटै।
साथै नसा, छारे रोग, लागु पदार्थ तथा सम्पूर्ण मनोरोगहरूको उपचार पनि अब महतो मेडिकल सिमरामा हुने जानकारी गराउँदछौँ।
लामो समयसम्म टाउको दुख्ने, भारी हुने, मुटु ढुकढुक हुने, श्वास रोकिएको जस्तो महसुस हुने, धेरै पसिना आउने, तर्सिने वा डराउने, लामो समयदेखि हात खुट्टा झमझम गर्ने वा पोल्ने, काँप्ने, छोप्ने वा बेला बेलामा बेहोस हुने भएमा, छारे रोग वा मृगी लागेमा, उदास भइरहने, जिउमा फुर्ती नहुने, झर्कने, जिउ दुख्ने, निद्रा नलाग्ने, भोक नलाग्ने भएमा, यौन इच्छा तथा शक्तिमा कमी आएमा, स्मरण शक्ति कम हुँदै गएमा, नबुझिने कुरा अमिल्दो व्यवहार गरेमा, बहुलाएमा, बिना कारण असामान्य रूपमा खुसी हुने, त्यसैगरी बच्चाको मानसिक तथा शारीरिक विकास ढिलो भएमा, धेरै रक्सी, चुरोट, गाँजा वा लागु पदार्थको सेवन गर्ने भएमा, आत्महत्याको इच्छा उत्पन्न हुने तथा आत्महत्या प्रयास गरेमा, बारम्बार एउटै सोचाइ आइरहने वा एउटै काम बारम्बार असामान्य रूपमा दोहोर्याइरहेमा तुरुन्तै महतो मेडिकल सिमरामा सम्पर्क गर्नुहोस्।
Mahato medical hall, power house road, Simara. सम्पर्क नम्बर 053 520 228 र 9855024419।
दिनभरि तपाईँ अफिस, छोराछोरी आफ्नै काममा, म घरमा एक्लै, कस्तो दिक्क लाग्छ। काम खोजौँ न, मलाई पनि भुल्ने बाटो हुन्छ।
यो उमेरमा के काम गर्छु? अब पनि घर बाहिर काम खोजेर गर्ने बेला छ र घरै करेसाबारीमा दिन बितिहाल्छ नि।
साँच्चै त्यो सिमराको गृहलक्ष्मी कलेक्सनमा क्रिस्टलको गहना बनाउन सिकाउँछ रे। गहना बनाउने सामान पनि सबै त्यही पाइन्छ रे। एक हप्ता सिक्छु अनि घरमै बसेर काम गर्छु नि, हुँदैन?
पोते, झुम्का, बाला, चुरा, औठी, टप, सिरबन्दी लगायत क्रिस्टलका गहना बनाउने सामान होलसेल तथा खुद्रा मूल्यमा पाइन्छ। साथै एक सातामै गहना बनाउन सिकाइन्छ।
विस्तृत जानकारीका लागि गृहलक्ष्मी कलेक्सन, अल्पाइन अस्पताल नजिकै सिमरा। प्रोप्राइटर मुना खरेल, मोबाइल 98451991 166।
सिरियसली बिजी हो क्या हो?
अरे यार, घर बनाउँदैछु घर, सिरियस त हुनै पर्यो नि, होइन त मेरो foreign return engineer.
Rightly shed, तर त सिरियस छैनस्।
कमन यार, म सिरियस छैन रे। सिमेन्ट त मैले ल्याब टेस्ट गरेर अर्डर गरेको छु, झन् काठ, टाइल, मार्बल त्यसको त कुरै छोड यार।
अनि स्टिल नि?
स्टिल त्यो त सबै उस्तै हो, त्यसमा के सोच्नु छ र?
डक्टिलिटी।
डक्टिलिटी?
यस, डक्टिलिटी जो पाइन्छ मात्र प्योर स्टिलमा। Hama super ductile steel.
Hama super ductile steel.
Serious निर्माणको लागि
पर्याप्त डक्टिलिटी भएको हामा सुपर डक्टाइल।
अब त सिरियस छु नि हैन?
Hama steel, steel for life.
हुलासका रङ्गीन तथा सादा कर्कट जस्ता पाता, घाम पानीबाट सुरक्षा, अरूभन्दा बढी खिया प्रतिरोधी, आँधी हुरीमा पनि टिकाउ र सुरक्षित, हिउँ असिनाले कुनै असर नगर्ने। हरेक पातामा तौलङ्कित हुलासका रङ्गीन तथा सादा कर्कट जस्ता पाताहरू आफ्नो नजिकका बिक्री शाखाबाट खरिद गरी ढुक्क हुनुहोस्। हुलास भए अरू किन खोज्ने?
प्लास्टर गरेर ट्याङ्की बनाई पानी जमाउने जमाना पनि देखियो। खियै खिया लाग्ने फलामे पाताको ट्याङ्की राख्ने जमाना पनि देखियो। जताततै छानाभरि कालो प्लास्टिकको ट्याङ्की राख्ने जमाना पनि देखियो। आहाहाहा, आज हेर त खिया नलाग्ने, वर्षौं टिक्ने अनि चिटिक्क परेको स्टेनलेस स्टिलको ट्याङ्की पनि देखियो। वाह, नयाँ जमानाको नयाँ प्रविधि। पुरानो प्रविधिलाई धन्यवाद गरौँ, नयाँ प्रविधिलाई स्वागत गरौँ। त्यसैले अत्याधुनिक प्रविधिबाट निर्मित पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ। घर घरको शान स्टेनलेस स्टिल वाटर ट्याङ्क।
हेत्तेरिका, फेरि पनि यो गोटी छिरेन।
होइन हो केटा हो, यस्तो उमेरमा पनि केही कामदाम गर्न छाडेर क्यारम बोर्ड खेलेर बस्छौ है?
के गर्नु र चाचा, काम त गर्नुहुन्थ्यो नि, पाए त रोजगारीका लागि विदेश नै जानुहुन्थ्यो, तर हामी जस्तालाई सघाउने को छ र?
वैदेशिक रोजगारीका लागि सहयोगी खोज्दै हुनुहुन्छ? अब प्रस्तुत छ एनसेल सहयात्री सिम, तपाईको वैदेशिक रोजगारीको भरपर्दो साथी, जसमा छ विदेशबाट आएको हरेक कलमा बोनस, एक वर्षसम्म हरेक रिचार्जमा 10% क्यासब्याक, लोकल दरमा इन्डिया कल, 15 मिनट निशुल्क रोमिङ सँगै अन्य थुप्रै सुविधाहरू। थप जानकारी 17181। एनसेल, आज भोलि सधैँ सँगै।
गीत संगीत मनोरञ्जन अनि सूचना र चेतना, यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज।
रेडियो सिमरा 91.2 मेगाहर्जको साप्ताहिक कार्यक्रम जीके टेस्टमा छौँ हामी। तपाईँ पनि आउनुहोला, 053 5 306 डायल गरेर। हामीसँग समय रहेको छ, अझै पनि 20 मिनटको समय अझै बाँकी रहेको छ। हामीले यतिन्जेलसम्म चारजना सहभागी साथीहरूसँग कुराकानी गरेका छौँ, खेल खेलिसक्नु भएको छ। यति बेला कोही साथी लाइनमा हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। हेलो,
हजुर नमस्ते।
नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
काभ्रे पलाञ्चोकबाट बुद्धवीर तामाङ।
बुद्धवीरजी, काभ्रे पलाञ्चोकबाट है। बुद्धवीर तामाङ भन्नुभयो।
हजुर हजुर।
हजुर, तपाईँको अलिकति इको साउन्ड आइरहेछ, केबाट सुन्दै हुनुहुन्छ?
म रेडियोबाट सुन्दैछु।
अलिकति रेडियोलाई अलिकति पर उ गर्नु होला है त, आवाज त्यस्तो आइरहेछ है त।
ए हस् हुन्छ।
ल, अब भने खेलतर्फ लागौँ है त बुद्धवीरजी।
हस् हुन्छ।
ढिलो नगरिकन तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न यो रहेको छ।
जीके टेस्टमा यो हो इन्ट्री राउन्ड।
राजा जनककी छोरीको नाम के थियो? बुद्धवीरजी, हेलो, प्रश्न रहेको छ, राजा जनककी छोरीको नाम के थियो?
हजुर फेरि क्वेसन फेरि एकचोटि। जानकी।
जानकी। के गरौँ?
हुन्छ।
ल गरिदेऊ।
हुन्छ।
ल, कम्प्युटरतर्फ गयौँ। बधाई छ बुद्धवीरजी, तपाईँको उत्तर सही भएको छ, तर तपाईँको त्यहाँ अलिकति आवाज कस्तो कस्तो आइरहेछ है त, अलिक उ गर्नु होला है त, मिलाउनु होला।
ए हस् हुन्छ।
अब पनि लागौँ सेल्फ राउन्डतर्फ। तपाईँको लागि सेल्फ राउन्डको प्रश्न यो रहेको छ।
इन्ट्री राउन्ड पछि स्वागत छ तपाईलाई सेल्फ राउन्डमा।
प्रसिद्ध मनकामना मन्दिर कुन जिल्लामा रहेको छ? कास्की, धादिङ, चितवन, गोर्खा। बुद्धवीरजी, प्रश्न बुझ्नुभयो?
हजुर। हजुर फेरि एकचोटि भन्नु त।
प्रसिद्ध मनकामना मन्दिर कुन जिल्लामा रहेको छ? कास्की, धादिङ, चितवन, गोर्खा।
गोर्खा।
गोर्खा। के गरौँ? ल गरिदिउँ।
हुन्छ।
कम्प्युटरतर्फ गयौँ।
हुन्छ।
बधाई छ, तपाईँको उत्तर सही भएको छ। अब भने लागौँ स्पोर्ट राउन्डतर्फ। स्पोर्ट राउन्डको प्रश्न यो रहेको छ।
खेल र खेलाडीसँग सम्बन्धित यो हो स्पोर्ट राउन्ड।
धनुष बाण खेलको सुरुवात कहाँबाट भएको हो? चीन, जर्मनी, स्पेन, जापान।
अप्सन फेरि एकचोटि।
अप्सन रहेको छ चीन, जर्मन, स्पेन, जापान।
स्पेन।
स्पेन। के गरौँ? ल गरिदिउँ।
हुन्छ।
कम्प्युटरतर्फ गयौँ। बधाई छ, तपाईँको उत्तर सही भएको छ। तपाईँ म्युजिकल राउन्डमा पनि प्रवेश पाइसक्नु भएको छ। म्युजिकल राउन्डमा प्रश्न सोध्नुभन्दा पहिला एउटा आभास सुनाउँछौँ।
अन्त्यमा अब पालो म्युजिकल राउन्डको।
महामहिम राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरू, भद्र महिला तथा सज्जनवृन्द, विश्वव्यापी खोप सम्मेलन खोपको अनुसन्धान, विकास र वितरणका माध्यमबाट स्वास्थ्य क्षेत्रको सुदृढीकरणमा विकासका लक्ष्यहरू प्राप्तिका लागि विश्वमा खोपले।
बुद्धवीरजी, हेलो हेलो, आवाज सुन्नुभयो तपाईँले अहिले?
हेलो। हजुर सुने।
तपाईँले बताउनु पर्ने हुन्छ भर्खरै सुन्नुभएको आवाज कसको हो?
विद्यादेवी भण्डारी।
विद्यादेवी भण्डारी। के गरौँ, लक गरिदिउँ अथवा अर्को भन्नुहुन्छ?
हजुर गेस गरेको।
गेस गरेको। कम्प्युटरलाई सोधौँ है त।
हजुर।
ल, कम्प्युटरले के भन्छ? बुद्धवीरजी, तपाईँको उत्तर सही भएको छ। कम्प्युटरले ताली बजाइसकेको छ। सबै प्रश्नका उत्तर दिनुभयो, धेरै धेरै धन्यवाद र कार्यक्रम सुनिरहनुहोला। अरू कोही साथीले 50 अङ्क प्राप्त गर्नुभयो भने हामी गोला प्रथा गर्नेछौँ, होइन भने तपाईँलाई स्वतः विजयी हामी घोषणा गर्नेछौँ। अब भने छुटौँ, नमस्कार।
नमस्कार।
भर्खरै मात्र बुद्धवीर तामाङले खेल खेलेर जानुभयो, काभ्रे पलाञ्चोकबाट फोन गर्नुभएको थियो। साह्रै नै रमाइलो तरिकाबाट हामीले खेल खेलाइरहेको छौँ, तपाईँले पनि खेल खेलिरहनु भएको छ। यति बेला भने एउटा रमाइलो गीत तपाईँको लागि।
एन्टरटेनमेन्ट।
सुनै सुनको तिलहरीले छोपिदिन्छु गर्दन, सुख सालमा राख्छु त्यो जोबन।
नपाइन्जेल नाना भाती लोभ देखाउँदै आउँछन्, पाएपछि जात्रा देखाउँछन्।
हे माया खाँचै पर्छ नि, हे माया तिमी नभई।
ए माया खाँचो पर्दैमा माया पाइँदैन सबै।
सुनै सुनको तिलहरीले छोपिदिन्छु गर्दन, सुख सालमा राख्छु त्यो जोबन।
नपाइन्जेल नाना भाती लोभ देखाउँदै आउँछन्, पाएपछि जात्रा देखाउँछन्।
लङ्काबाट सुनको भारी लासाबाट नुन, जसरी नै दिन्न तिमलाई अभावमा रुन।
सुन चाँदीले मात्रै जीवन चल्ने भएदेखि मेरै पछि पर्छौ किन बाटो छेकी छेकी।
हे माया खाँचै पर्छ नि, हे माया तिमी नभई।
ए माया खाँचो पर्दैमा माया पाइँदैन सबै।
सुनै सुनको तिलहरीले छोपिदिन्छु गर्दन, सुख सालमा राख्छु त्यो जोबन।
नपाइन्जेल नाना भाती लोभ देखाउँदै आउँछन्, पाएपछि जात्रा देखाउँछन्।
गाउँको बाटो घुमाउरो वनको बाटो छोटो, फेसबुक र मोबाइलमा राखे तिम्रै फोटो।
कि त त्यही फेसबुकमा माया पनि किन्छौ, धन सम्पत्ति भन्दा पनि माया कति दिन्छौ।
ए माया खाँचै पर्छ नि, ए माया तिमी नभई।
ए माया खाँचो पर्दैमा माया पाइँदैन सबै।
सुनै सुनको तिलहरीले छोपिदिन्छु गर्दन, सुख सलमा राख्छु त्यो जोबन।
नपाइन्जेल नाना भाती लोभ देखाउँदै आउँछन्, पाएपछि जात्रा देखाउँछन्।
सुनै सुनको तिलहरीले छोपिदिन्छु गर्दन, सुख सलमा राख्छु त्यो जोबन।
नपाइन्जेल नाना भाती लोभ देखाउँदै आउँछन्, पाएपछि जात्रा देखाउँछन्।
ए माया खाँचै पर्छ नि, ए माया तिमी नभई।
ए माया खाँचो पर्दैमा माया पाइँदैन सबै।
बेलाको बोली जनताको आवाज। यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज।
नबिता, के हो, खुसीको खबर छ जस्तो छ नि त।
अँ दिदी, 4 महिना हुन थाल्यो।
अनि के लाज माने कि त?
हेर्नु न, चेक गराउन जानुपर्ने, फेरि जहाँ पाए त्यही चेक गराउनु हुँदैन भन्छन्, आफूलाई फेरि लाज मात्रै लाग्छ।
चेक जाँचको लागि त चिन्तै लिनु पर्दैन। प्राथमिक स्वास्थ्य केन्द्र सिमरामा जाऊ। नियमित चेक जाँच गराउँदा प्रोत्साहन भत्ता पनि पाइन्छ, 800 रुपैयाँ।
चेक जाँच त त्यहाँ, अनि डेलिभरी चाहिँ कहाँ गराउने नि?
हे लाठी, डेलिभरी पनि त्यहीँ हुन्छ, 24 घन्टा। अनि डेलिभरी गराउन आउँदा थप 1000 रुपियाँ यातायात भत्ता। हेर त कति फाइदा छ। मान्छेले बुझ्दैनन्, सरकारी स्वास्थ्य संस्था हो, सुरक्षित रूपमा गर्भपतनको पनि निशुल्क सुविधा छ।
थप जानकारीका लागि प्राथमिक स्वास्थ्य केन्द्र सिमरा बारा।
हाम्रो बाबु साह्रै नै चलाख।
सत्य सत्य धरो धर्म है, त्यो हरिवंशे भन्ने मान्छेले यो गीत मेरै लागि लेखेको हुनुपर्छ ल। त्यो मेरो बाउले पनि जग्गा बेचेको पैसा लगेर डराम्रो थुनेर राख्ने। अनि मैले पनि एक दिन गएर अब बा एउटा मोटरसाइकल किन्नु पैसा दियो भनेको, तिम्रो मोटरसाइकल किन्नलाई त्यो कति कति लाख खर्च हुने, म कहाँबाट दिन सक्छ दिरा। मैले पनि ल कुन जमानामा बाँच्ने हो कि बा तपाईँ पनि। त्यो हाम्रो सिमरामा गौतम रिकन्डिसन भन्ने खुल्या छ है, त्यहाँ गएपछि 101 सेकेन्ड ह्यान्ड बाइक सस्तोमा पाउँछ बा भन्ने एउटा सस्तो भनेको सुनेपछि त बाले टक्क पैसा निकालेर दिरा भने मलाई। म पनि अहिले त्यही पैसा लिएर यहाँ गौतम रिकन्डिसनमा आइराखेको छ। 101 त्यो रिकन्डिसनको बाइकहरू किन्ने बेच्ने तिमीलाई जे गर्नु परे पनि आऊ। ठेगाना थाहा नपाएको त्यो सिमराक मेन रोडमा सम्यक होटलसँगै टाँसेको रिकन्डिसन भनेको त्यो गौतम बाबुको त हो नि। गौतम बा फोन नम्बर कति रे तिम्रो? 98550 अनि कति रे 24921। ल ल भयो। अब मेरो मोटरसाइकल चाबी दियो, म हिँड्यो।
साथै हामी कहाँ स्कर्पियो भाडामा पाइन्छ। सूचना, पतञ्जलि आयुर्वेद पसल सरेको सूचना।
पतञ्जलि आयुर्वेदिक पसल, घण्टाघर, रेलवे रोड, टाँगा स्ट्यान्ड नजिक, टेलिफोन अफिसको पूर्वपट्टि, वीरगञ्ज सरेको सबैमा जानकारी गराइन्छ।
के तपाईँको परिवारमा कोही बिरामी भई दिक्क हुनुहुन्छ? यदि हुनुहुन्छ भने त्यसको लागि सम्झनै पर्ने नाम सम्पूर्ण आयुर्वेदिक औषधिहरूको विशाल भण्डार पतञ्जलि आयुर्वेद वीरगञ्ज।
स्वामी रामदेव ज्यू तथा आचार्य बालकृष्ण ज्यूको आशीर्वादबाट सञ्चालित हरिद्वारबाट तालिम प्राप्त डाक्टरहरूद्वारा सम्पूर्ण रोगहरू जस्तै नपुंसकता, शीघ्रपतन, स्वप्नदोष, निसन्तान, ल्युकोरिया, मासिक विकार,
त्यस्तै चर्मरोग, ग्यास्ट्रिक, बवासीर, हेपाटाइटिस, गठिया, fistula, uric acid, blood pressure, sugar, बाथरोग, पथरी,
थाइराइड, कोलेस्ट्रोल, प्लेटलेट्स काउन्ट, गाँठ, प्रोटेस, एलर्जी, हृदयरोग, रुगाखोकी, जन्डिस, किडनी, क्यान्सर, मानसिक रोग, मोटोपन, माइग्रेन आदि रोगहरूको स्वास्थ्य जाँच गरिन्छ।
बिरामी चेक जाँच गर्ने समय बिहान 11 बजेदेखि 6 बजेसम्म। साथै शनिबार पसल बन्द रहने जानकारी समेत गराइन्छ।
सम्पर्क पतञ्जलि आयुर्वेद, घण्टाघर, रेलवे रोड, टाँगा स्ट्यान्ड नजिक, टेलिफोन अफिसको पूर्वपट्टि, वीरगञ्ज। फोन 051 520 616, मोबाइल 9845511221।
के हो दाई, किन झोक्राएर बसेको?
के हुनु भाइ, घर बनाउन आँटियो, डन्डी किन बाँकी छ, सटर नि हाल्ने भनेको, पानीको पाइप कुन हाल्ने, कम्पाउन्डको पोल के गर्ने? म त अन्यलमा पो परेँ।
ल दाइ पनि नेपालमै अत्याधुनिक प्रविधिबाट उत्पादित तथा एनएस चिन्ह प्राप्त जगशक्ति TMT bars, Jagdamba MS, GI, CI पाइपसँगै steel pole, shutter profile, guide, spring, lock प्लेटहरूको प्रयोग गरी मजबुतीसँग दरिलो सम्बन्ध गाँस्नुहोस् र वर्षौँ वर्ष ढुक्क हुनुहोस्।
ल गजब हुने भयो। म मेरो घर जगदम्बाको उत्पादनहरू प्रयोग गरी मजबुत बनाउँछु।
जगदम्बा, विश्वास युगौँ युगको।
उत्पादक जगदम्बा इन्टरप्राइजेज, जितपुर बारा।
कण कणमा विश्वास छ, सुरक्षामा अडिग,
मजबुतीको अर्को नाम हो
Shalimar cement, Shalimar cement.
Shalimar cement हो नेपालीको आधार, शालिमार सिमेन्ट हो मजबुत घरबार, दरिलो शक्तिको भरपर्दो बन्धन, शालिमार सिमेन्ट, शालिमार सिमेन्ट।
मेरुदण्ड हरेक निर्माणको शालिमार सिमेन्ट, निर्माण जगतको आधार, सुरक्षित घरबार।
Radio, radio, radio Simra, radio, radio, radio Simra. तपाईँको आवाज, तपाईँको आवाज।
रेडियो सिमरा 91.2 मेगाहर्ज।
यो अन्तिम व्यापारी विश्रामपछि पुनः स्वागत गर्न चाहन्छौँ। हामी छौँ कार्यक्रम जीके टेस्टमा र जीके टेस्टमा हामीसँग खेल खेल्नका लागि तपाईँले 053 5 306 डायल गर्नुपर्ने हुन्छ। हामी करिब करिब एकजनासँग मात्र कुराकानी गर्न सक्नेछौँ। हामीसँग समय अलिकता कम भइसकेको छ र तपाईँले पनि साथ पाइरहनु भएको छ, सुनेर अनि डायल गरेर कुराकानी गरेर खेल खेलिरहनु भएको छ। पक्कै पनि तपाईँ पनि डायल गर्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर 053 5 306। कोही साथी यति बेला लाइनमा हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। कोही साथी आउने क्रममा हुनुहुन्थ्यो तर आउनुभएको छैन र तपाईँले फोन गर्नुपर्ने हुन्छ 053 5 306। र कार्यक्रम जीके टेस्टमा हामीले चार चरणमा खेल खेलाउने गरेका छौँ र यतिन्जेलसम्म हामीले पाँचजना सहभागी साथीहरूसँग कुराकानी गरिसकेका छौँ, खेल खेलेर गइसक्नु भएको छ र हामीलाई फोन गरेर खेल खेलेर जानेहरूमा हुनुहुन्छ पाँचजना साथीहरू। यति बेला कोही लाइनमा आइसक्नु भएको छ, ढिलो नगरी स्वागत गर्न चाहन्छु। हेलो, नमस्कार।
हेलो, नमस्ते।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बारा जिल्लाबाट किशोर सेडाई, अमरटार।
आमाटारबाट सुन्दै हुनुहुन्छ। के नाम भन्नुभयो?
किशोर सेडाई।
किशोर सेडाई भन्नुभयो?
हजुर।
ए किशोरजी के गर्नुहुन्छ?
खेती किसानी हो सर काम।
आमाटारबाट है, आमाटारबाट कार्यक्रम सुन्नु भएको छ।
हजुर।
कस्तो लागिरहेछ?
रमाइलो छ कार्यक्रम, राम्रो छ, सन्देशमूलक छ।
ल एकदम ढिलो नगरिकन प्रश्नतर्फ लागौँ है त।
ल ल।
तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न यो रहेको छ।
जीके टेस्टमा यो हो इन्ट्री राउन्ड।
आफ्नो जीवनकालमा दुई पटक राजा बनी राजगद्दीमा बस्न पाएका राजाको नाम के हो?
हेलो।
हेलो, प्रश्न बुझ्नुभयो? बुझ्नु भएन?
बुझेँ बुझेँ।
राजाको नाम के हो? दुई पटक राजा हुने राजाको नाम के हो?
अप्सन छैन?
अप्सन छैन, तपाईँले सोचेर बताउनु पर्ने हुन्छ। इन्ट्री राउन्डमा तपाईँले उत्तर सही आफैले पत्ता लगाएर बताउनु पर्ने हुन्छ।
ज्ञानेन्द्र वीर विक्रम शाह होइन?
ज्ञानेन्द्र वीर विक्रम शाह हो वा होइन? कम्प्युटरतर्फ जाउँ त। ल कम्प्युटरतर्फ गयौँ है त।
हस् त।
ल कम्प्युटरले के भन्छ? हजुर, तपाईँको उत्तर सही भइसकेको छ, ताली भइसकेको छ। अब भने लागौँ सेल्फ राउन्डतर्फ। सेल्फ राउन्डमा तपाईँको लागि प्रश्न यो रहेको छ।
इन्ट्री राउन्ड पछि स्वागत छ तपाईँलाई सेल्फ राउन्डमा।
कुन चरा मानिस जस्तै हिँड्छ? डाँफे, अस्ट्रिच, पेन्गुइन, किवी।
पेङ्गुइन।
पेन्गुइन। के गरौँ, कम्प्युटरतर्फ जाउँ? हेलो,
हजुर हजुर।
ल कम्प्युटरलाई हामीले सोध्यौँ है त। बधाई छ, तपाईँको उत्तर सही भएको छ। अब भने लागौँ स्पोर्ट राउन्डमा। स्पोर्ट राउन्डमा तपाईँको लागि प्रश्न यो रहेको छ।
खेल र खेलाडीसँग सम्बन्धित यो हो स्पोर्ट राउन्ड।
पहिलो ओलम्पिक खेलमा कतिजना महिला खेलाडीहरूले भाग लिएका थिए?
311, 312, 313, कुनै पनि थिएनन्।
गाह्रै पर्यो हौ यो त।
केही छैन त, कुनै न कुनै त पक्कै पनि सही होला।
एकचोटि अरू भन्नुहोस् त अप्सन।
अप्सन रहेको छ 311, 312, 313 अनि कुनै पनि महिला खेलाडीहरू थिएनन्।
कुनै पनिमा जाऊँ न त पहिलो ओलम्पिकमा।
कुनै है, कुनै पनिमै जाउँ है नि त।
ल।
ल कम्प्युटरमा जाउँ है त। ल कम्प्युटर सुन्नु होला। बधाई छ, तपाईँको उत्तर सही भएको छ। अब भने लागौँ म्युजिकल राउन्डमा। एउटा आवाज सुन्नुहोला, आवाज पछि तपाईँलाई हामी प्रश्न सोध्नेछौँ।
अन्त्यमा अब पालो म्युजिकल राउन्डको।
किशोरजी, तपाईँले एउटा म्युजिक सुन्नुभयो है।
भयो। हजुर हजुर।
म्युजिकमा जुन म्युजिक छ त्यसमा रेकर्ड गरिएको गीतको बोल के हो?
एकचोटि अरू सुन्न पाइन्छ?
ल सुन्नुहोला, एकपटक फेरि सुन्नुहोस्। किशोरजी सुन्नु, गाह्रो छ, हिन्ट्स दिनुपर्छ, हिन्ट्स दिनुपर्छ।
गाह्रो छ। अँ।
यो नेपाली कथानक चलचित्र अन्यायको हो, एकदमै चर्चित गीत, लामो समयमा निर्माण भएको यो चलचित्र हो अन्याय। यो अन्यायमा एकदमै लोकप्रिय गीत हो।
टुङ्नाको धुनमा त होइन नि।
तुनुमाको धुनमा त होइन पक्कै पनि। हजुर हजुर, के गरौँ त,
अब क्विट गरिदिउँ, के गर्नु।
क्विट गरिदियो है। ल ठिक छ, सुन्नुभयो होइन र क्विट भन्नुभएको छ। यसको सही उत्तर मै बताइरहेको छु। यसको सही उत्तर रहेको छ इसाराले बोलाउनु पर्दैन है। सहभागिता जनाउनु भयो, धेरै धेरै धन्यवाद। आगामी हप्ता नि आउनुहोला। अब नै छुटौँ, नमस्कार।
नमस्ते।
भर्खरै मात्र आमाटारबाट फोन गर्नुभएको थियो, उहाँले कुराकानी गरेर गइसक्नु भएको छ। हामीसँग समय एकदमै थोरै छ भने कार्यक्रमलाई बिट मार्ने बेला भइसकेको छ। आज पनि हामीले 6 जना सहभागी साथीहरूसँग कुराकानी गऱ्यौँ। 6 जना साथीहरूले खेल खेलेर जानुभएको छ। सुनिल महर्जनजी आउनुभएको थियो सिन्धुलीबाट, आवाज घरतीजी सिन्धुलीबाटै आउनुभएको थियो। त्यसै गरिकन प्रयास महतोजी मकवानपुरबाट आउनुभएको थियो, निखिल थपलिया सिमराबाट आउनुभएको थियो भने बुद्धवीर तामाङ काभ्रे पलाञ्चोकबाट आउनुभएको थियो। त्यसै गरी किशोर सडाई आउनुभएको थियो आमाटार बारा जिल्लाबाट। र 6 जना सहभागी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको विनर बन्न सफल हुनुभएको छ बुद्धवीर तामाङजी काभ्रे पलाञ्चोकबाट। उहाँले 50 अङ्क प्राप्त गर्नुभएको छ। धेरै धेरै बधाई दिन चाहन्छु। र तपाईँले हाम्रो स्टुडियोमा आउनुपर्ने हुन्छ कुपनका लागि र शुक्रबारसम्ममा तपाईँ प्रयास गर्नुहोला। अब भने कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी हप्ता फेरि हामी विभिन्न विषयका प्रश्नका साथमा आउने नै छौँ। तबसम्मका लागि प्रविधिमा साथ दिने तुलसाजीलाई विशेष धन्यवाद दिँदै म तपाईँको सहयात्री मित्र रामप्रसाद पोखरेल पनि ओझेल पर्न चाहन्छु। हवस् त नमस्कार, सुन्दै गर्नुहोला रेडियो सिमरा, सबैको जय होस्।